विद्यालय जानै नमान्ने रोल्पा वामा गर्पाका बालबालिकाहरू अहिले भने शनिबार पनि विद्यालय जान चाहन्छन्। वामा गर्पामा रहेको पधेरा प्राथमिक विद्यालयमा बसाई व्यवस्थापन सुधार भएपछि बालबालिकाहरू विद्यालयमा आउन आकर्षित भएका हुन्। जिल्ला शिक्षा समन्वय इकाइको साझेदारीमा सेभ the children र मानवाधिकार सचेतन केन्द्र हुरेक रोल्पाको आर्थिक सहयोगमा हामी सिक्न सक्छौ परियोजना मार्फत बाल विकास केन्द्रको बसाई व्यवस्थापनमा सुधार भएपछि बालबालिकाहरू विद्यालय आउन आकर्षित भएका हुन्। यी बाल विकास केन्द्रमा सुरक्षित खेल मैदान मात्र होइन, बालबालिकाहरूको पोषण तथा स्वस्थ व्यवहारका बारेमा पनि सिकाइने गरिन्छ।
छवटा सिकाइ क्षेत्र सिकाउनको लागि यो निर्माणात्मक क्षेत्र, गणित क्षेत्र, गणित सिकाइ क्षेत्र हुन्छ, विज्ञान सिकाइ क्षेत्र, अभिनय सिकाइ क्षेत्र, यो सृजनात्मक भाषा सिकाइ क्षेत्र हुन्छन्।
विद्यालयमा बालमैत्री वातावरण र सिकाइ सामग्री नहुँदा 3 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरू विद्यालयमा आउन नमान्ने र सिकाइ स्तर पनि कमजोर हुने गरेको भए तापनि अहिले भने बाल विकास केन्द्रबाट प्रारम्भिक ज्ञान सिकेर जाने भएकाले प्राथमिक विद्यालय तहमा आफ्नो बालबालिकाहरूको सिकाइ स्तरमा वृद्धि हुने मात्र नभई व्यक्तिगत सरसफाई गर्ने व्यवहारमा समेत परिवर्तन आएको अभिभावकहरूको भनाइ छ।
सुरुमा आउन मन नलाग्ने हुन्थ्यो, अहिले यहाँ सबै खेल्नाहरू छ, राम्रो छ, त्यही भएर आउन मन लगाउँछ।
एक दिन अब यहाँ भन्नुहुन्छ म्याडमले गएर कपडा धोइदिनुहोस्, अब मेरो नङ काटिदिनुहोस्, मलाई मुख धोइदिनुहोस्, सबै भन्छ स्कुलबाट गएर।
जिल्लाका 5वटा स्थानीय तह रोल्पा नगरपालिका, माडी गाउँपालिका, सुनिल स्मृति गाउँपालिका, रुन्टीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिकाका 126वटा बाल विकास केन्द्रमा सेभ the चिल्ड्रेनको सहयोगमा बालमैत्री वातावरण निर्माण गरिएको छ। जिल्लाका यी बाल विकास केन्द्र जस्तै अन्य सबै बाल विकास केन्द्रलाई व्यवस्थापन गर्न सकेमा बाल बालिकाको सिकाइ स्तरमा वृद्धि हुनुका साथै माथिल्लो कक्षाको शैक्षिक गुणस्तरमा समेत वृद्धि हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।